मिन्सको आइपिओ चाहिँ सर्वसाधारणको लागि आएको छ। हेर्नुहोस्, तपाईँले चाहिँ मैले चाहिँ यो देखाएँ पहिला सुरुमा होइन। अपकमिङ इस्यु आइपिओमा यसमा चाहिँ अहिले चाहिँ फरेन इम्प्लोइमेन्टको लागि रिलायन्स मिल्स एउटाको लिमिटेडको आइपिओ छ, जसमा चाहिँ ओपनिङ डेट छ 2025 12 महिना 8 गते र एन्ड क्लोजिङ डेट 2025 र 12/11 छ। एक इस्यु युनिट भनेको 1,15,596 इस्यु छ भनेपछि त्यसपछि एउटा अर्को हाइड्रो पावरको पनि आउँदैछ, त्यो भनेको फरेन इम्प्लोइमेन्टको लागि हो। अनि त्यसपछि फरेन एउटा साल्पा विकास लघुवित्तको पनि आउँदैछ फरेन इम्प्लोइमेन्टको लागि, भोलिदेखि सुरु छ। साल्पा लघुवित्त एउटा ब्याङ्कको भोलिदेखि सुरु छैन यो। अनि यो चाहिँ आइसकेको छ अर्को। तपाईँले चाहिँ लोकलको लागि हेर्ने हो भने पनि 7 दिनसम्म चाहिँ यो हाइड्रो पावरको चाहिँ आउँदैछ। अब यो क्यापिटल भनेको इस्यु क्यापिटल भनेको कुमारी क्यापिटल छ भने र तपाईँले एउटा जनरल पब्लिकको लागि हेर्ने हो भने अब यसमा आउन लागेको भनेको एउटा यो हाइड्रो पावरको छ, कुमारी क्यापिटल छ लिमिटेड। अर्को चाहिँ के भन्छ भने सोलु हाइड्रो पावर पनि अब कमिङ, यो सबभन्दा धेरै सेयर किता चाहिँ आउँदैछ भने त्यसपछि अर्को हुन्छ साल्पा विकास लघुवित्त विकास ब्याङ्कको छ भने अर्को रिलायन्स मिन्सको पनि अब केही आउँछ। रिलायन्स मिन्सको चाहिँ एक किताको सेयरको मूल्य चाहिँ 820.80, 822.80 रिलायन्स मिन्स कम्पनीको एउटा आइपिओको सेयरको मूल्य छ भने एउटा इस्यु युनिट भनेको यसमा इस्यु युनिट भनेको 11,55,960 किता छ। एउटा किताको मूल्य चाहिँ 820.80 रुपियाँ पर्नेछ भने तपाईँले चाहिँ मिनिमम चाहिँ 50 किता चाहिँ यसमा चाहिँ 50 किता चाहिँ हाल्नुपर्ने छैन। यसमा 50 किता हालिसकेपछि अनि तपाईँले चाहिँ भर्न सक्नुहुन्छ है त। यस्तै आइपिओको लागि यसमा हेरे पनि चाहिँ एउटा फरेनको लागि यसको लागि यसको लागि लोकलको लागि यसको लागि पनि फरेन इम्प्लोइमेन्टको लागि यसको लागि पनि एफपिओ पनि अब आउँदैछ। एफपिओ भनेको पनि एउटा लघुवित्त विजय लघुवित्तको आउँदैछ एफपिओ। यसको युनिट भनेको 4,000 अनि 4,66,817 किता छ भने एउटा सुरुमा प्राइस भनेको 100 युनिटको प्राइस छ यो लघुवित्तको। त्यसपछि राइट सेयर छ। राइट सेयर चाहिँ अहिले 1:1 रेसियोको क्लोज भइसकेको छ भने अब सिटी होटलको पनि यसमा राइट सेयर आएको थियो र यसमा अर्को रिपल फेल्स एउटा पावर लिमिटेडको पनि राइट सेयर आएको थियो। त्यसै गरी नारायण डेभलपमेन्ट ब्याङ्कको पनि राइट सेयर आएको थियो भने म्युचुअल फन्डको लागि अब आउँदैछ म्युचुअल फन्ड, यति सिटिजन म्युचुअल फन्ड आउँदैछ होइन। अनि यसमा फेरि अब त्यसमा तपाईँ डिभेन्चरमा हेर्ने हो भने डिभेन्चरमा पनि यो नबिलको डिभेन्चर आउँदैछ होइन। नबिलको डिभेन्चर 8 पर्सेन्टेजमा नबिलको डिभेन्चर आउँदैछ। यसमा चाहिँ कुन डिभेन्चर हो भनेको ओपनिङ डेट कहिले छ र क्लोजिङ डेट कहिले छ र इस्यु युनिट भनेको यति छ भनेको एनआइसी एसिया क्यापिटल छैन नबिलको डिभेन्चर। त्यस्तै गरिकन यस्तो यस्तो छैन। यस्तै प्रकारको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फरेन इम्प्लोइमेन्टको लागि अहिले चाहिँ रिलायन्स मिन्सको खुलेको छ भने र त्यसपछि अब भोलिदेखि 7 दिनपछि खुल्दैछ एउटा हाइड्रो पार्कको र त्यसपछि के भन्छ भोलिदेखि खुल्दैछ एउटा विकास ब्याङ्कको होइन, साल्पा विकास ब्याङ्कको छ भने अब यो रिलायन्स मिन्सको भनेको यो 820.80 छ। एउटा किताको प्राइस भनेको 820 रुपियाँ 80 पैसा छ भने यसमा चाहिँ के हुन्छ भने प्रत्येक युनिट एउटा कति म्याक्सिमम् युनिट भनेको 1,15,9596 छ। यसमा चाहिँ फाइनल क्लोजिङ डेट छ 2025 12 महिना 11 गते छ होइन। तपाईँले चाहिँ यस्तै सेयर सम्बन्धीको भिडियोको लागि हाम्रो च्यानललाई सेयर सब्सक्राइब गर्नुहोला।